यही असोज 13 गतेबाट रिलिज भएको बलिदान फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 5 दिन पार गरेको छ र आज पनि यो चलचित्रले देशभर तहल्का मचाउँदै हाउसफुलको बक्स अफिस कलेक्सन गरेको छ र आज पनि समीर भट्टले थुप्रै हल भिजिट गरेका छन्। यसै क्रममा आज समीर भट्ट अष्टनारायण हलमा गएका थिए र उक्त हलमा समीर भट्टको थामी नसक्नु क्रेज देखेको छ। आज म यही कुराको बारेमा चर्चा गर्नु गएको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। सुपरस्टार नायक समीर भट्टले यही असोज 13 गतेबाट तहल्का मचाइरहेका छन्। बक्स अफिस कलेक्सनमा आधी हुरी लिइरहेका छन् र हल हलमा तहल्का मचाउँदै दर्शकहरूको ठेल्लम ठेल भिड लगाइरहेका छन्। समीर भट्टको फ्यान फलो र क्रेज यतिखेर बब्बालै देखिरहेको छ र बलिदान फिल्म हेर्नुभएको दर्शकबिनहरूले पनि समीर भट्टलाई अत्याधिक रूपमा मन पराउनु भएको छ। विशेष गरेर समीर भट्टको एक्सन, दमदार अभिनयलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ र फिल्मको बारेमा नि एकदमै धेरै पोजिटिभ रिभ्यूहरू आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि बलिदान चलचित्रले पाँचौँ दिनसम्म आइपुग्दाखेरि पनि मर्निङ सोदेखि नै देशव्यापी रूपमा तहल्का मचाउँदै हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ र 5 दिनदेखि यता समीर भट्ट हल भिजिटमा व्यस्त रहेका छन् र हल भिजिटको क्रममा समीर भट्टको थामी नसक्नु क्रेज देखेको छ। फ्यानहरूले समीर भट्टलाई एकदमै धेरै माया गरिरहेका छन् र आज समीर भट्ट अष्टनारायण हलमा गएका थिए र उक्त हलमा समीर भट्टको थामी नसक्नु क्रेज देखेको छ। यसरी समीर भट्टले यतिखेर तहल्का मचाइरहेका छन्, आँधी तुफान लिइरहेका छन्। बलिदान फिल्मलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। हजुरहरूले अहिलेसम्म पनि बलिदान हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न नभुल्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।